छौँ। सरकार तीन तहको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो तिनै तहका सरकारहरूको केही अधिकार स्थानीय तहका एकल अधिकारहरू छन्, केही प्रदेशका एकल अधिकारहरू छन्, सङ्घीय सरकारको त सम्पूर्ण अधिकार छ र केही अधिकारहरू संयुक्त अधिकारहरू छन्, साझा अधिकारहरू छन्, साझा सूची छ। तर काम गर्ने बेलामा चाहिँ यी तिनटै सरकारको सहकार्य हुनु जरुरी छ, सहकार्य हुनुपर्ने छ भनेर हाम्रो संविधानले नै भनेको छ, व्यवस्था त्यही अनुसारको छ। त्यसकारण हामीले काम गर्दा, स्थानीय तहले काम गर्दा सङ्घीय सरकारको कानुन नियम कानुनहरू, प्रदेश सरकारको नियम कानुनहरू र उहाँ त्यो दुईटै सरकारको नीति निर्देशनहरू स्थानीय तहले मान्नु पर्छ। यो अनिवार्य हो। यो कहीँ पब्लिकलाई धेरै मान्छेहरूलाई कुरा अहिलेको अवस्थामा बुझाउनु पर्ने अवस्था हुन्छ। दोस्रो कुरा, यहाँ थुप्रै कुराहरू हाम्रो प्रमुख प्रशासकीय अधिकृतले राख्नुभयो, म त्यतातिर जान्न, टाइम पनि धेरै छैन। म केही नीतिगत कुराहरू र केही गाउँपालिकाका नीतिगत कुराहरू र केही जनताबाट उठेका जिज्ञासाहरूको कुरामा म केही कुराहरू राख्न चाहन्छु। हुन त जो जसले प्रश्न सोध्नुभयो, सोध्ने चाहिँ साथीहरू निस्किसक्नुभयो, जसलाई जानकारी गराउनु पर्ने थियो, कसैले व्यक्तिगत कुरा नि सोध्नुभयो, उहाँलाई त्यो जानकारी गराउनु पर्ने थियो, हिँडिसक्नुभयो। हाम्रो यो एउटा समस्या पनि छ क्या, आफूले सोध्यो हिँड्यो, नसुन्यो त्यसको के छ, त्यसको कानुनी व्यवस्था के छ, त्यो प्रोसेस के छ, त्यसको अरू के छ भन्ने सोधेर बुझे पो त्यो काम लाग्छ र पछि पनि काम लाग्छ। अब हुनुहुन्न यहाँ, जति हुनुहुन्छ म त उहाँलाई प्रश्न पार्न चाहन्छु। सुरुमा अहिलेको नयाँ परिवेश, नयाँ व्यवस्था, नयाँ सरकारले सुशासन र समृद्धिका कुराहरू गरेको छ र भर्खरै 100वटा सूचीहरू पनि प्रकाश गरेको छ। त्यो हामीले हाम्रो तहमा कति हामीले गर्नुपर्ने हुन्छ त्यो हाम्रो तर्फमा हामी गर्छौँ। तर म के भन्न चाहन्छु भने म्याग्दे गाँउपालिका यस्तो गाउँपालिका हो, तपाईँले मान्नुहोस् या नमान्नुहोस् होइन, यस्तो गाउँपालिकाको हाम्रो बुद्धिले, हाम्रो विवेकले हामीले केही सुशासनका कुरा स्थापना कालदेखि, तीन तहको सरकार स्थापना कालदेखि नै हामीले सुरु गरेका थियौँ। हामीले खास गरेर अहिले जनताको सेवा र सुविधा सहज तरिकाले दिनुपर्छ। जनताको सेवा र सुविधा लिन आउँदाखेरि त्यहाँ कुनै पनि बिचौलिया हुन हुँदैन, जनताको सेवा सुविधा आवश्यकता अनुसार हुनुपर्छ भनेर हामीले सुरुमै केही कामहरू तपाईँलाई सानो भए पनि हामीले सुरु गरेका थियौँ। जस्तै हामीले गाउँपालिकामा सुरुमा के तपाईँलाई कति याद छ कि छैन, गाउँपालिकामा प्रवेश गर्ने सबै हाम्रा स्थानीय जनताहरूलाई वडा कार्यालय गाउँपालिकामा जाँदाखेरि आफ्नो कुनै पनि काम गर्दाखेरि त्यहाँ कसैलाई पनि समस्या नपरोस् भनेर हामीले त्यहाँ निःशुल्क निवेदन लेख्ने, निःशुल्क फोटोकपीको व्यवस्था गर्ने र निःशुल्क त्यो विभिन्न कामको बारेमा जानकारी गराएर सुरु गरेका हौँ। त्यति मात्रै नभएर वडा नम्बरमा 6 मा त वडा अध्यक्ष आफैले महिनाको अलिक कति पैसा दिएर व्यक्तिगत त्यहाँ निवेदन लेख्ने मान्छे नै राखिदिनु भएको छ। हामीले सुरुमै गरेको। दोस्रो हामीले के गरौँ, हाम्रो तर्फबाट कति सकिन्छ, अहिले पेपरलेस भन्ने आएको छ, सहज चाँडै जाने भन्ने आएको छ। हामीले त्यही बेलामा आजभन्दा 5-6 वर्ष पहिले हामीले विशेष गरेर घटना दर्तादेखि हरेक अफिसियली कामहरू डिजिटलाइज गर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। हामीले धेरै पहिला गरेको त्यो व्यक्तिगत घटना दर्ता यो सानो कुरा हो, यहाँ थुप्रै कुराहरू त्यसलाई सुधार गरेर अगाडि जानुपर्ने छ। हामीले त्यो केही सुधारहरू त हामीले त्यही छ। हामीले अर्को भन्यौँ, निर्णय नै गरेका छौँ, गाउँपालिका या वडा कार्यालयमा आफ्नो काम लिएर आउँदा कुनै पनि बिचौलिया सहयोगी कामको लागि सहयोगी नल्याउनुहोस् कृपया गरेर। किनभने त्यो बिचौलिया भनेको कस्तो हुन्छ भने त्यो मान्छेलाई दिनभरि डुलायो, त्यसको काम भनसुन गर्यो, कति काम हुन्छ हुँदैन, तर ऊबाट केही चाहिँ आर्थिक स्रोतहरू या केही चाहिँ उसले लिने प्राप्त गर्ने माध्यम पनि बनाएका समाजमा केही मान्छेहरू टाटाबाट। त्यसो भएर गाउँपालिकाले त्यो भने मैले त व्यक्तिगत उपाध्यक्ष कोठामा नो निषेध, बिचौलिया निषेधै छ, नआउनुहोस्, जो व्यक्ति हो त्यो आउनुहोस् भनेर हामीले सुरु गर्यौँ। किनभने यो धेरै कुराहरू चाहिँ यसले चाहिँ प्रभाव पार्छ। मैले के भन्न खोजेँ भने अहिले त्यो समयबाट धेरै अगाडि गइसकेको छ। अहिले हामीले धेरै सुधार गर्नुपर्छ। सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले पनि धेरै कुराहरू हामीले सुधार गर्नुपर्नेछ। र अहिले कुराहरू मैले केही कुराहरू तपाईँलाई अहिलेको हाम्रो समाजको, हाम्रो गाउँपालिकाको केही चित्रणहरू म तपाईँहरूलाई प्रस्तुत गर्छु। अघि एकजना साथीले भन्यो 136 जनाको बिहा भएछ, त्यसमा 47 जनाको सम्बन्ध विच्छेद भएछ। यो एउटा कहानी लाग्दो कुरा हो। तपाईँहरू के भने त्यो भनेको तपाईँ त्यो त परिणाममा आयो, त्यो ठाउँसम्म पुगेको त त्यति भए, त्यो ठाउँमा पुग्न पुग्न लागेको पर्सेन्ट कति होला? त्यो मान्छे पनि घरमा त शान्ति छैन, त्यो लास्ट स्टेजमा भएको मान्छे पनि त्यति हो त। अनि घरमै विग्रह भएको मान्छेको सङ्ख्या त धेरै हुन्छ नि, हामीले त्यो पनि हिसाब गर्नुपर्छ। अर्को कुरा हामीले अघि यहाँ एउटा रिपोर्ट बताउनु भयो, तपाईँले कति सुन्नुभयो सुन्नु भएन। हाम्रो अहिले पनि असाध्य रोग लागेका मान्छे, क्यान्सर भएका मान्छे, मुटु प्वाल परेका मान्छे, किडनी फेल भएका मान्छे आजभन्दा 4-5 वर्ष पहिला कुनै गाउँपालिकामा 30 जना भयो भन्दाखेरि हामीले ओहो जिउर काट्थ्यौँ। आज 60 जना छन् हाम्रो। ती मान्छेहरूले खाने कुनै हरेक वर्ष बढेको छ त्यो सङ्ख्या। मलाई त यही महिना पनि धेरै मान्छे मऱ्यो। हिजो मलाई मेरै वडाको वडा अध्यक्ष एउटा काममै योजनाको काममा गाउँ गएको थियौँ, बाटोमा सुन्यो एकजना बिरामी हुनुहुन्थ्यो। बिरामी भएको नै थाहा थिएन, एक महिना भएछ थाहा भएको, उहाँलाई क्यान्सर भएछ, आजै ल्याएछन् भन्ने थाहा भयो। पसन्द त्यहाँ घर भन्नुभयो उहाँले, बाटोमा आएछ, लिने ल्याउने कुरा नि केही पनि छैन, बिरामी भेट्न जाँदा रित्तै के जाने, भोलि बिहानै जाउँला भन्यो। आज राति 12 बजे बित्नु भएछ। पुरानो मेरो घरकै आँटको मान्छे। हेर्नुहोस्, यस्तो छ एउटा त्यो समस्या अर्को ठाउँमा कहाली लाग्दो छ। हाम्रो खानपान रोग व्याधिले गर्दाखेरि एउटा त्यो समस्या अर्को ठाउँमा छ। अर्को समस्या यहाँ रोजगारीमा, वैदेशिक रोजगारीमा जाँदाको समस्या तपाईँले सुन्नुभयो। यो 8 महिनामा 8 जना मान्छे हाम्रो दुर्घटना भएर मृत्यु भयो। 5 नम्बरमा एकै महिना 2-3 जना भएको थियो, 8 जना मृत्यु भयो, 5 जना अङ्गभङ्ग हुनुहुन्छ, ओछ्यानमा बेडैमा हुनुहुन्छ, 3 जना अरू विक्षिप्त भएर औषधि गर्नुपर्छ। यो पनि ठुलो सङ्ख्या हो
के भने
है।
को
यो हाम्रो चाहिँ यो पनि सङ्ख्या ठुलो छ।
सरहरू
अर्को कुरा हामीले यी कुराहरू चाहिँ जस्तै गरी हाम्रो समाजमा विग्रह, अर्को कुरा मानवीय विचलनले आर्थिक व्यवस्थापन गर्न कम गर्नु भने धेरै मान्छे
गाडी गाडी आउँछ दौड तेल किन खान्छ भने अध्यक्ष दुईवटा चाहिँ यति त हो नि गाडी यहाँ
मानसिक रूपमा विचलनमा जानुभएको छ।
तिमी त्यहाँ छैन
गाउँपालिकामा त एउटा कमिटी नै बनाउनु भएको छ। हामीले त्यसको नामहरू गोप्य राख्छौँ, उहाँलाई गाह्रो छ, त्यो औषधि खानालाई पनि लाज लाग्छ उहाँहरूलाई।
जान्छ हिँड्दै
म यो खाले बिरामी हो भनेर समाजमा लाज पनि लाग्छ, त्यो बिरामी लुकाएर पनि भन्छ, लास्टमा त गर्नै पर्छ होइन। त्यही कारणले कतिपय मान्छेहरू हाम्रो रेकर्डमा नदेखिए पनि सुसाइड गरेर हरेक किसिमले आफ्नो जीवन आफै विसर्जन गर्ने ठाउँमा पनि पुग्नु भएको छ कति मान्छेहरू। त्यो पाटो पनि एकदम बढिया छ। मानसिक सन्तुलन असन्तुलन भन्ने पाटो पनि धेरै बढिया छ। यो सामाजिक विग्रह कुरा मैले जबको कुराहरू भनेको। त्यसकारण यसलाई यी सबै धेरै समस्याहरू चाहिँ हाम्रो समाजमा जाँदैछ, बढ्दैछ, यसलाई पनि एकतिर पाटोमा रोक्न परिन्छ। अब हाम्रो धेरै चासो केमा हुन्छ? विकास र निर्माण हुन्छ। हाम्रो धेरै चासो मेरो गाउँमा के विकास भयो, मेरो गाउँमा के बन्यो भन्ने धेरै विकास हुन्छ। तर मेरो गाउँमा यति मान्छेहरू यो यो कारणले मृत्यु भयो, मेरो गाउँमा यो यो कारणले घर झगडाहरू भइरहेको छ, मेरो गाउँमा यो यो कारणले सामाजिक विचलन भइरहेको छ भनेर खोजी कहिले पनि हुँदैन। त्यसो महत्त्वपूर्ण कुरा त्यो हो हुनाले गाउँपालिकाले स्लोगनमै लेखेको के भने हाम्रो महत्त्वपूर्ण काम मानवीय चेतनाको विकास गर्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यसपछि विकास निर्माण भनेको दोस्रो कुरा भनेर स्वीकार गरेको 49 के अरे 79 को हामी आएपछि धेरै छलफल भयो। त्यसकारण यो एउटा बाटो भएको छ, यसलाई पनि धेरै सुधार गर्नुपर्ने छ। हामीले मैले यो अलिकति अलिकति उजागर गरेको मात्रै हो। अब यो पहिला हाम्रो सोनी साथीहरूको मैले केही उत्तर दिएँ। दोस्रो साथी रिमु सार्की भन्ने भारापानीको भाइले मान्छे उसले चाहिँ प्रस्तुति बडो चाहिँ अलि उ गर्यो, अनएक्सपेक्टेड रूपमा गर्यो, तर आज उठाएको प्रस्तुति सबैभन्दा सिरियस, सबैभन्दा सबैले बुझ्नुपर्ने कुरा उसको छ। किन छ? उसले के भन्यो? उसले तिनवटा कुरा भनेको छ। एउटा, मलाई हेला भयो, म अलिकति कमजोर वर्गको जातीय भएको हुनाले। अर्को, पुरानो मान्छेले पाउने, मैले किन नपाउने भनेको के हो त्यो? के भन्न खोजेको उसको कुरा कसैले बुझ्नु भयो? मैले उसको आशय बुझेको छ। अर्को कुरो, हामीलाई संरक्षण चाहियो, हामी कमजोर हो, हामीलाई संरक्षण चाहियो भनेर सबैभन्दा आज 10 जनाको सबैभन्दा धेरै उठाएको जेन्युन कुरो उसको छ। उसले उठाएको त्यो म अलिकति उजागर गर्न चाहन्छु। हाम्रो अहिले कुरा उठाएको थियो, म्याडमले उठाउनु भएको थियो, सार्वजनिक किनबेच गर्ने जग्गा गाउँपालिकाले रोक्न पर्यो भन्नुभएको थियो। सार्वजनिक जग्गा किनबेच गरेको जग्गा बेचेको प्रमाण पाए त हामीले त्यो मान्छेलाई थुन्ने हो, ल र थुन्ने हो, हामीले बेच्न नदेऊ भन्ने होइन, ल पक्रिने हो, मुद्दा लाउने हो। यही सयवटा सूचीमा तपाईँलाई जानकारी भयो, यो 100वटा सूचीमा हिजो मात्रै प्रधानमन्त्रीले पोखराको मेयरलाई फोन गरेर फेवातालको अतिक्रमण भएको विषयमा तुरुन्त एक्सनमा जानुहोस्, सक्नु भने रिपोर्ट पठाउनुहोस् भन्नुभएको छ। त्यो सार्वजनिक जग्गा संरक्षण, त्यहाँ अरबौँका घर बनाएका छन्, सबै भत्किन्छ। तपाईँ नरिसाउनुहोस् या रिसाउनुहोस्, मैले त्यो कुरा भन्दैछु। मेरो हजुरबाबुको पालाको घर 7 नम्बर, 1 नम्बर, 3 नम्बर बिजुलीको तार भन्दा पनि त्यो पानी तानी मोटरमा, अलि हेभी मोटरमा चाहिँ त्यो तार चाहिँ तामाको तार, अलिक मोटो तामाको तार हुँदो रहेछ, त्यो अलिक महँगै हुँदो रहेछ, 700-800 मिटरै पर्दो रहेछ, त्यो रुपियाँको मिटर पर्दो रहेछ। त्यो तार चोरी भएर धेरै ऊ भयो। हामीले चोरी भएको थाहा पाएपछि पुलिस प्रशासन त्यसपछिलाई भन्यौँ, हामी आफै पनि सूक्ष्म अध्ययन गऱ्यौँ, तर अहिलेसम्म त्यो चोरी व्यवस्थापन गर्न सकिएको छैन। अब यो के भने जङ्गलमा भयो भनेर मात्रै होइन, सहरमै भएको 1 नम्बरमा त गाउँकै माझमा छ, 3 नम्बर पनि गाउँकै माझमा छ। त्यस कारण यसलाई पनि हामीले आजको बैठकमा चाहिँ छलफल गरेर यसलाई अलिकति कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले गरेका छौँ। र हामीले केही ठाउँहरूमा यो सार्वजनिक ठाउँमा त नभनौँ, केही ठाउँमा हामीले सिसी क्यामेराको पनि उ गरेका छौँ, अलिकति त्यो निगरानी राख्नको लागि भनेर केही चाहिँ कन्ट्रोल हुन्छ कि भनेर। अब त्यसलाई पनि सबैको सहयोग चाहिने भएको छ, स्थानीय पब्लिकको पनि सहयोग चाहिने भएको छ। र अरू कुराहरू चाहिँ खासै यही छैन, यिनै कुरा म राख्न चाहेँ। अन्त्यमा चाहिँ अब हामीले चाहिँ मलाई लाग्छ के भने मेरो व्यक्तिगत कुरा हो यो कुरा, यो विकास गर्न, समृद्धि ल्याउन हामी सबै जनता पनि नमिलिकन, जनता पनि सृजनशील नभइकन विकास र समृद्धि आउला जस्तो हामीले सोचेको है, समृद्धि आउला जस्तो लाग्दैन। मैले एउटा दुईवटा नकारात्मक कुरा यहाँ धेरै छलफल हामीले गाउँपालिकाले पोहोर पनि गरेको, पोहोरको कुरा के गर्यो भन्दाखेरि हामीले 50,000देखि 5 लाखसम्म हामीले अनुदानको व्यवस्था गऱ्यौँ किसानहरूलाई, आफ्नो आवश्यकता हेरेर 50% अनुदान भनेर। पोहोर पनि केही मान्छेहरू आउनुभयो। अहिले 50जनालाई हामीले अनुदानका कार्यक्रम राखेका छौँ 50,000देखि 3 लाखसम्म। 3 लाख चाहिँ हामीले दिने, 3 लाख उसले हालेपछि 6 लाखको काम। त्यहाँ गाई दुईटा, एउटा गाई छ भने दुईटा गाई बनाउन पनि पाइयो, त्यहाँ बङ्गुरका व्यवस्था माउहरू किन्न नि पाइयो, बाख्राका माउहरू किन्न पाइयो भनेर सूचना निकालेको। पहिलोचोटि सूचना निकाल्दा जम्मा 12 जनाको आयो। ल हेर्नुहोस्, काम गर्ने मान्छे त छँदै त्यो त्यत्तिकै पाइन्छ, लागत सहायतामा चाहिँदैन। 50,000 तपाईँले 50 मात्रै पाइन्छ भनेमा त्यहाँ 200-300को आउँथ्यो।
किन अलिकति आफ्नो हाल्नुपर्छ भनेपछि त त्यो पनि नलाग्ने। अनि फेरि दोहोरो सूचना निकालियो 15 दिनको, हिजो अस्ति म्याद भयो, दोहोरो सूचना निकालेको अब दिने भनेको 53 जनालाई हो, जम्मा 33 जना आएको छ, अझै 20 जना पाएको छैन मान्छेहरू। ल आफ्नो हाल्ने भनेपछि यस्तो छ भनेपछि अझ मान्छेले कसरी गर्छ, गर्दैन। एकातिर त्यस्तो छ क्या हाम्रो समाज, हाम्रो मानसिक चिन्तन त्यस्तो छ क्या। अब त्यसो भएको हुनाले हामीले केही न केही हामीले गर्नको लागि रोजगारी सिर्जना गर्ने, आफ्नो एउटाले एउटै आफू मात्रै सिर्जना भयो रोजगारी गऱ्यो भने त सिर्जना हुन्छ नि त रोजगारी। त्यसकारण यहाँ नदिँदा पनि भएन, दिए भन्छ, दिए पनि भएको छैन। त्यो भएर हामी यो समाजको चित्रण मात्रै गरिदिएका छौँ। मैले अहिले सामाजिक चित्रण गरेँ, हाम्रो पब्लिकको गरेँ, अहिले रोजगारीको गरेँ, हाम्रो मनस्थितिको गरेँ, विकास निर्माण गरेँ, यहाँ उठेका केही उसको कानुनी कुराहरू गरेँ, जम्मै थोक गरे पनि अब समृद्धिमा लानु त सबै मिलेर लाने हो नि। त्यस कारण त्यो सबै मिल्नलाई नयाँ सोचमा परिवर्तन भयो सरकार भनेपछि जनताको नि नयाँ सोच आउनु पऱ्यो नि। त्यो कोदालो लिएर बारीमा जानु पऱ्यो, खोरमा बाख्रा हुनु पऱ्यो, गोठमा भैँसी हुनु पऱ्यो, गोबर फाल्नु पऱ्यो, उही चार उही चाहिँ उही बिहान उठ्दै यस्तो गोटी हानेर बस्ने, यसरी ठोकेर पोटो के भन्छ त्यही खेलेर बस्ने, अनि कहाँबाट समृद्धि र विकास आउँछ? यो कुरामा लाग्न जम्मै लाग्नु पऱ्यो भन्ने अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।